माध्यमबाट आश्वस्त पार्न चाहन्छु। म एउटा इमान्दार र सामाजिक यात्रामा लागेको यात्री हुँ, राजनीतिक यात्रामा काम गरेको क्रियाशील सदस्य हुँ। त्यो हिसाबले अब मैले त्यो क्रियाशीलता नेपाली राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समावेश भएर समग्र आम नागरिकले अनुभूत गर्ने गरेर, न्याय अनुभूत गर्ने गरेर, देशले अनुभूत गर्ने गरेर समृद्धि आजको आवश्यकता छ। त्यसैले म तपाईहाँहरूका माध्यमबाट आम नागरिकहरूलाई त्यो समृद्धिको यात्रामा म इमान्दार राष्ट्र सेवक, एउटा सेवक बनेर तपाईँहरूको समस्यालाई जस्ताको जस्तै कानुन निर्माण गर्ने ठाउँमा तपाईँको समस्या सहज रूपमा अनुभूत गर्न सक्ने गरेर जनताको आवश्यकता इच्छा अनुसार विकास पुर्याउने कुरा, न्याय कानुनी रूपमा न्यायमा जनताको पहुँच पुर्याउने हिसाबले कानुन निर्माण गर्ने कुरामा मेरो सबभन्दा पहिलो प्राथमिकता रहनेछ।
छ। त्यसलाई
जुन कानुनका माध्यमबाट आम नागरिकले अझ विशेष गरेर असहाय, अनाथ, लैङ्गिक हिंसा प्रभावितहरू, विभिन्न खाले समस्यामा परेकाहरूले पनि त्यसको चाहिँ महसुस गर्ने गरेर, राज्य भएको महसुस गर्ने गरेर कानुन कार्यान्वयन गर्ने ठाउँमा पनि मेरो प्रतिबद्धता रहनेछ। मैले यसका विकासका लागि हुन त म कानुन निर्माण गर्ने ठाउँको प्रतिनिधिका हिसाबले उपस्थित छु, तर यहाँको भूगोल, यहाँको अवस्था, यहाँको नागरिकको अवस्था, आवश्यकताबाट म विमुख हुन सक्दिनँ।
युवाहरूको पलायनका एक।
त्यसका लागि एकपटकको नेपाली सधैँको नेपाली भन्ने श्रद्धेय सभापतिको मूल नारालाई हाम्रो कार्यक्रम मार्फतबाट पनि एकपटक नागरिकता नेपाली नागरिक बनेको नागरिक यो देशको सदैव नागरिक बन्नेछ। बाध्यताका कारणले, रोजगारी स्वरोजगारीका कारणले देश छोडेर बाहिर गइसकेको नागरिक नेपाली समेतलाई सम्बोधन गरेर श्रद्धेय सभापतिले घोषणा गर्नुभएको कार्यक्रम हाम्रो कार्यक्रमभित्र पनि समावेश छ। त्यसै गरेर महिलाहरूको सुरक्षित, महिलाहरू जसलाई लैङ्गिक, महिलाभित्रको लैङ्गिक हिंसा विरुद्धको अभियान जुन कानुन निर्माण छ, त्यो लैङ्गिक हिंसा विरुद्धको कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र यौनिक र अल्पसङ्ख्यकहरूको सवाललाई समेत अझ घनभूत रूपमा सम्बोधन गर्ने हिसाबले क्षेत्रमा रहेका मानव बस्तीलाई जङ्गली जनावरबाट सुरक्षित राख्न स्थलगत रूपमै परामर्श गरी योजना बनाई कार्यान्वयन गरिनेछ।
आसपासका लगायतका
सिराइचुली, उपरदाङगरी, इच्छा कामना, देवघाट धाम, गणेश मन्दिर धाम, बिपी शान्तिनगर वन, सामुदायिक वन, रामबेल सामुदायिक वन लगायतका क्षेत्रहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पहल गर्नेछु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक तथा सामाजिक सुरक्षा, ज्येष्ठ नागरिक, एकल महिला, पुरुष तथा अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा भत्ता समय सापेक्ष रूपमा बढाउन पहल गर्नेछु। असहाय, अनाथ र प्रभावित महिला तथा बालबालिका लगायतका सडक मानवका लागि आवश्यक आवास प्रबन्ध, उपचार तथा व्यावसायिक सिप सम्बन्धी तालिम दिलाउने व्यवस्था मिलाइनेछ। यति बेला म निर्वाचनको प्रक्रियामा छु, यो यहाँहरू सम्पूर्णलाई जानकारी छ। म यति बेला नेपाली काङ्ग्रेसको तर्फबाट यो क्षेत्र नम्बर 2 को प्रदेशसभा सदस्य उमेदवार हुँ र मैले यो जिल्लामा रहेर सामाजिक राजनीतिक यात्रामा मैले के के काम गरेँ भन्ने कुराको जानकार तपाईँ पत्रकार समेत सिङ्गो समाज रहेको कुरा यहाँहरूसँग अवगत छ। किनकि मैले 2042 सालको सत्याग्रहपछि नेपाल विद्यार्थी सङ्घले विद्यार्थी बीच मङ्गीको रूपमा आयोजना गरेको आन्दोलनमा समाहित भएर राजनीतिक यात्रा प्रारम्भ गरेँ। 2049 सालमा राजनीति भनेको सेवा हो भन्ने कुराको चेतना भइसकेपछि म 2049 सालदेखि महिला बालबालिकाको क्षेत्रमा क्रियाशील रहेँ। क्रियाशील रहेर मैले काम गरिरहँदा विभिन्न सडकमा रहेका जोखिम खेपेका र असहाय अनाथ र विभिन्न खाले लैङ्गिक हिंसाको प्रभावमा परेका र हाम्रो सहायताको आवश्यकता परेका महिला, किशोरी तथा बालबालिकाहरूको उद्धार, विकास, संरक्षण, न्याय र अधिकारका लागि अविच्छिन्न रूपमा काम गरिरहेँ। यही कामको सिकाइबाट मैले जुन क्षेत्र, जुन वर्गको काम गरेँ, त्यो कामलाई नीति निर्माण र निर्णय प्रक्रियामा आफ्नै सहभागिता गराएर यी सवालहरूलाई राष्ट्रिय रूपमा उठान गर्ने, कानुन निर्माण गर्ने ठाउँमा कानुन रूपमा यी सवालहरूको सम्बोधन गर्ने। मैले हिजो असहाय अनाथहरूका लागि काम गरेँ, अब समग्र बालबालिकाहरूका लागि समग्र समाजको विकास, रूपान्तरण र न्यायका लागि काम गर्ने उद्देश्यले मेरो उम्मेदवारी रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जुन मैले अहिले मेरो आफ्नो सङ्कल्प पत्रमा पनि यसमा लिपिबद्ध गरेको छु, जसलाई केही अगाडि यसको कार्यक्रमको विमोचन समेत भइसकेर यहाँहरू समेतको थाहा जानकारीमा यो आइसकेको कुरा फेरि पुनः स्मरण गराउन चाहन्छु। र यति बेला म उभिएको निर्वाचन क्षेत्र दुई नम्बर क्षेत्र 3वटा पालिकाभित्र अवस्थित छ। भरतपुर महानगरपालिकाका 10वटा वार्डहरू, इच्छा कामना गाउँपालिकाका 7वटा वार्डहरू र कालिका नगरपालिकाका 11 गरेर 10वटा 11 गरेर टोटल कुल 28वटा वार्डभित्र अवस्थित रहेको निर्वाचन क्षेत्रभित्र अहिले पनि धेरै कुरा तपाईँको 3वटा पालिका अवस्थित गरेको यो निर्वाचन क्षेत्र सुगम हिसाबले भरतपुर, नारायणगढ लगायतका क्षेत्रहरू, मुलिन बजार, यता कालिका लगायतका क्षेत्रहरू छन् भने त्यसभित्रका दुर्गम बस्तीहरू पनि इच्छाकामना कालिकाका केही भूगोलहरू आज पनि भौगोलिक हिसाबले र कठिनाइका हिसाबले पूर्वाधारसम्मको विकास नभएका क्षेत्रहरूको उम्मेद्वार हुनुको नाताले मैले यसमा जनतासँग भेटघाट गर्ने, जनतासँग जनअपेक्षा, जनगुनासो र कलेक्सन गर्ने, त्यसकै आधारमा मेरो दृष्टिकोण, मेरो केही सिकाइ अनुभवहरूका अतिरिक्त समाजमा भएका र समाजमा अहिले गर्न पर्ने कुराहरूलाई सङ्गालो गरेर कम्तीमा पनि यो क्षेत्रभित्रको विकासका लागि र समृद्धिका लागि मेरो उम्मेदवारी मार्फतबाट आम नागरिकहरूलाई तपाईँको सञ्चार माध्यमबाट आश्वस्त पार्न चाहन्छु। म एउटा इमान्दार र सामाजिक यात्रामा लागेको यात्री हुँ, राजनीतिक यात्रामा काम गरेको क्रियाशील सदस्य हुँ। त्यो हिसाबले अब मैले त्यो क्रियाशीलता नेपाली राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समावेश भएर समग्र आम नागरिकले अनुभूत गर्ने गरेर, न्याय अनुभूत गर्ने गरेर, देशले अनुभूत गर्ने गरेर समृद्धि आजको आवश्यकता छ। त्यसैले म तपाईँहरूका माध्यमबाट आम नागरिकहरूलाई त्यो समृद्धिको यात्रामा म इमान्दार राष्ट्र सेवक, एउटा सेवक बनेर तपाईँहरूको समस्यालाई जस्ताको जस्तै कानुन निर्माण गर्ने ठाउँमा तपाईँको समस्यालाई जस्ताको तस्तै तपाईँको आवश्यकताका आधारमा विकास र समृद्धिका माध्यमबाट अब त्यहाँका क्षेत्रका नागरिकहरू जीवनस्तर उकास्ने सन्दर्भमा म सङ्कल्पित छु र म प्रतिबद्ध छु। त्यसका लागि थुप्रै खाले कानुनहरू कै निर्माण गर्नुपर्नेछ। अहिले पनि हाम्रो बिचमा धेरै खाले कुराहरू संविधानमा व्यवस्था भएको भए तापनि कानुन र ऐन नबन्दा ती सबै खाले संविधानले प्रत्याभूत गर्न खोजेका कुराहरू अहिले पनि नागरिकले सहज रूपमा अनुभूत गर्ने गरेर प्राप्त गर्न नसकिरहेको परिस्थिति एकातिर छ। त्यसलाई सहज रूपमा अनुभूत गर्न सक्ने गरेर जनताको आवश्यकता इच्छा अनुसार विकास पुर्याउने कुरा न्याय कानुनी रूपमा न्यायमा जनताको पहुँच पुर्याउने हिसाबले कानुन निर्माण गर्ने कुरामा मेरो सबभन्दा पहिलो प्राथमिकता रहनेछ। जुन कानुनका माध्यमबाट आम नागरिकले अझ विशेष गरेर असहाय, अनाथ, लैङ्गिक हिंसा प्रभावितहरू, विभिन्न खाले समस्यामा परेकाहरूले पनि त्यसको चाहिँ महसुस गर्ने गरेर, राज्य भएको महसुस गर्ने गरेर कानुन कार्यान्वयन गर्ने ठाउँमा पनि मेरो प्रतिबद्धता रहनेछ। मैले यसका विकासका लागि हुन त म कानुन निर्माण गर्ने ठाउँको प्रतिनिधिका हिसाबले उपस्थित छु, तर यहाँको भूगोल, यहाँको अवस्था, यहाँको नागरिकको अवस्था आवश्यकताबाट म विमुख हुन सक्दिनँ। त्यसका लागि मैले फेरि समृद्धिको यात्रामा स्थानीय सरकार, प्रदेश सरकारका अतिरिक्त ठुला भौतिक पूर्वाधार निर्माणका लागि सङ्घीय बजेट, सङ्घीय कार्ययोजनासँग, राष्ट्रिय कार्ययोजनासँग समावेश गरेर गर्नुपर्ने कामहरूमा मेरो प्रतिबद्धता रहनेछ। पहिलो कुरा शिक्षा। शिक्षाको कुरा नेपाली काङ्ग्रेसको अहिले 10 वर्षे दीर्घकालीन दृष्टिकोण, दूरगामी दृष्टिकोणसहित हामी निर्वाचनमा छौँ। ती सबै 10 बुँदे दृष्टिकोणहरूलाई मैले यो काङ्ग्रेसको पार्टीको एउटा उम्मेदवार हुनुको नाताले त्यसलाई मैले पालन गर्ने, त्यसलाई अङ्गीकार गर्ने कुरामा मेरो प्रतिबद्धता छ। त्यसका अतिरिक्त हाम्रो भूगोलमा जे समस्या छ त्यो समस्यालाई अझ बढी परिष्कृत बनाएर यहाँको सीमाङ्कित समुदायले, यहाँको विपन्न समुदायले, यहाँको दलित समुदायले अनुभूत गर्ने गरेर काम गर्नु आजको आवश्यकता छ। त्यसका लागि म प्रतिबद्ध भएर उपस्थित हुने कुरा जानकारी गराउन चाहन्छु। शिक्षा, अब हाम्रो शिक्षा खालि औपचारिक शिक्षा भन्दा यो शिक्षाले रोजगार सिर्जना गर्ने शिक्षाको आवश्यकता छ। त्यो रोजगारी सिर्जना गर्ने शिक्षाका लागि प्राविधिक शिक्षा, व्यावहारिक शिक्षा र अब शिक्षाका शैक्षिक स्कुल तहबाट चाहिँ कम्तीमा चाहिँ शिक्षामा समावेश गर्ने कार्यक्रममा रोजगारीमूलक शिक्षा आजको आवश्यकता छ। र अहिले म त्यो रोजगारीमूलक शिक्षाका लागि त्यसका लागि पढ्ने बेलामा सिपका कार्यक्रमहरूसँग जोड्ने, स्कुल तहको शिक्षाबाटै विद्यार्थीलाई अरू सिपका कार्यक्रमसँग अतिरिक्त जोड्ने कार्यक्रम नेपाली काङ्ग्रेसको घोषणा पत्रमा, सङ्कल्प पत्रमा भएन बमोजिम मैले यसमा प्रतिबद्धता व्यक्त गरेको छु। त्यसै गरी स्वास्थ्य कुरा चाहिँ सहज स्वास्थ्य आम नागरिकको पहुँचमा हुनु पर्यो। बिमाका कार्यक्रमले केही राहत महसुस गरेका नागरिकहरूलाई त्यसलाई अभिवृद्धि गरेर त्यसलाई अझ धेरै परिष्कृत गरेर अगाडि लाउने कुरा दोस्रो कुरा हो भने रोजगारी सिर्जना गर्नका लागि, रोजगार स्वरोजगारका लागि कम्तीमा आगामी 10 वर्षभित्र नेपाली काङ्ग्रेसले जे दृष्टिकोण राखेर रोजगारी सिर्जना गर्ने कार्यक्रम राखेको छ त्यसलाई यो क्षेत्रमा पनि अझ धेरै प्रभावकारी हुने हुनाले मेरो पनि त्यससँग सहमति र प्रतिबद्धता छ। कृषिलाई आधुनिकरणका माध्यमबाट कृषि अहिले परम्परागत कृषि प्रणालीबाट आधुनिक र वैज्ञानिक कृषिका माध्यमबाट किसानहरूलाई राहत उपलब्ध गराउने, राहत किसानहरूको उत्पादनलाई नेपालभित्र खपत गर्न सक्ने वातावरण सिर्जना गर्ने, पछिल्लो समय विषादीका कारणले गर्दा कतिपय खाद्य पदार्थहरूका कारणले पनि रोग उत्पन्न गर्न गइरहेको सन्दर्भलाई त्यसलाई पनि अझ न्यूनीकरण गर्नको लागि चाहिँ कम्तीमा पनि त्यो हिसाबको कार्यक्रम चाहिँ हाम्रो कार्यक्रमभित्र समावेश भएर गएको छ। आर्थिक समृद्धि बिना यी सबै कुरा सम्भव त हुन सक्दैन। आर्थिक समृद्धिका लागि यहाँ उद्योग कल कारखाना जति पनि छन् त्यसको चाहिँ विकासका लागि र रोजगार सिर्जनाका लागि त्यसलाई जोड्नको लागि मेरो प्रतिबद्धता हुनेछ। त्यसका अतिरिक्त अब युवाहरूको पलायनता, एक पटकको नेपाली सधैँको नेपाली भन्ने श्रद्धेय सभापतिको मूल नारालाई हाम्रो कार्यक्रम मार्फतबाट पनि एक पटक नागरिकता नेपाली नागरिक बनेको नागरिक यो देशको सदैव नागरिक बन्नेछ। बाध्यताका कारणले, रोजगारी स्वरोजगारीका कारणले देश छोडेर बाहिर गइसकेको नागरिक नेपाली समेतलाई सम्बोधन गरेर श्रद्धेय सभापतिले घोषणा गर्नुभएको कार्यक्रम हाम्रो कार्यक्रमभित्र पनि समावेश छ। त्यसै गरेर महिलाहरूको सुरक्षित, महिलाहरू जसलाई लैङ्गिक, महिलाभित्रको लैङ्गिक हिंसा विरुद्धको अभियान जुन कानुन निर्माण छ त्यो लैङ्गिक हिंसा विरुद्धको कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र यौनिक तथा अल्पसङ्ख्यकहरूको सवाललाई समेत अझ घनभूत रूपमा सम्बोधन गर्ने हिसाबले यो कार्यक्रम समावेश हुनेछ। अहिले पनि असुविधामा परेका महिला बालबालिकाहरूलाई संविधानत दीर्घकालीन तथा अल्पकालीन पुनर्स्थापनाका माध्यमबाट संरक्षण गर्ने, न्याय उपलब्ध गराउने व्यवस्था भए पनि कार्यान्वयनको अभावमा नभएको कुरालाई यो पुनर्स्थापना केन्द्रको स्थापना मार्फतबाट अगाडि बढाउने कुरामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। युवा रोजगारको कुरा, पूर्वाधार विकासको कुरा, किनकि त्यहाँ बाटो घाटो बिजुली नपुगेको अहिले पनि दूर इच्छा कामना गाउँ कालिकाका दूर बस्तीहरूमा अहिले पनि पूर्वाधार विकास हुन सकेको छैन। त्यसका लागि भरतपुर महानगरपालिका, कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका अन्तर्गतका सबै वडामा रेखाङ्कन भएका, ट्र्याक खोलेका, ग्रामीण बनिएका सडक खण्डहरूको सुधार, ढल तथा नाला व्यवस्थापन, कालोपत्रे गर्न पर्न पालिकाहरूलाई थप बजेट निकासाका प्रबन्धको लागि पहल गर्नेछु। यसै गरी हाकिम चोकदेखि मालपोत चोक, वीरेन्द्र क्याम्पस चोक, विशाल चोक तथा सही चोकमा आकाशे पुल निर्माणका लागि पहल गर्न मेरो प्रयास रहनेछ। त्यसै गरी भरतपुर विमानस्थल विस्तारको कामलाई यथाशीघ्र सञ्चालन गर्ने र रात्रिकालीन हवाई सेवा लाई योग्य बनाउने योजनाभित्र छ। नारायणी नदी लगायतका कटानयुक्त क्षेत्रमा अवस्थित तटबन्धनको बृहत योजना बनाई कार्य सम्पन्न भएपछि सो ठाउँमा पर्यटन बस्ती विकास परियोजना तर्जुमा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। प्रत्येक पालिकामा मिनी रङ्गशाला निर्माण गरी खेलकुदको क्षेत्रको विकासमा जोड दिनेछु। विभिन्न ठाउँमा children park, fun park, picnic स्पट्सको विकास गरी व्यावसायिक आय आर्जनमा जोड दिनेछ। त्यसै गरी वन, वातावरण तथा पर्यटन यसको क्षेत्रभित्र छ। त्यसका लागि राष्ट्रिय निकुञ्ज आसपासका लगायतका क्षेत्रमा रहेका मानव बस्तीलाई जङ्गली जनावरबाट सुरक्षित राख्न स्थलगत रूपमै परामर्श गरी योजना बनाई कार्यान्वयन गरिनेछ। सिराइचुली उपरदाङ गरी इच्छा कामना, देवघाट धाम, गणेश मन्दिर धाम, बिपी शान्तिनगर वन, सामुदायिक वन, रामबेल सामुदायिक वन लगायतका क्षेत्रहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पहल गर्नेछु।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक तथा सामाजिक सुरक्षा, ज्येष्ठ नागरिक, एकल महिला, पुरुष तथा अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा भत्ता समय सापेक्ष रूपमा बढाउन पहल गर्नेछु। असहाय, अनाथ र प्रभावित महिला तथा बालबालिका लगायतका सडक मानवका लागि आवश्यक आवास प्रबन्ध, उपचार तथा व्यावसायिक सिप सम्बन्धी तालिम दिलाउने व्यवस्था मिलाइनेछ। यो समयमा सम्पूर्ण सचेत 2 नम्बर क्षेत्रका मतदाताहरूलाई हार्दिक रूपमा निमन्त्रणा गर्न चाहन्छु। तपाईँ यो टेलिभिजनमा, तपाईँ यो कार्यक्रम मार्फतबाट, तपाईँको सञ्चारका माध्यमबाट तपाईँ आम नागरिकलाई निर्भीक भएर तपाईँ कुनै भयमा नपरिकन, कुनै किन लटमा नभइकन म सदनमा जाने भनेको चट्ट कुरा जादु देखाउनु होइन। मसँग भएका आरोपहरू कुनै पनि छैनन्, त्यसलाई उखाल्नु पर्ने मेरो आवश्यकता छैन। मसँग एउटा हुटहुटी छ, जुन हुटहुटी भनेको विगत लामो 40 वर्षसम्म मैले जनताको सेवा गरेँ। जनताको सेवा गर्दाका केही कुराहरू राष्ट्रिय रूपमा सम्बोधन गर्नुपर्ने छ, त्यसका लागि न्यायका लागि म त्यो क्षेत्रमा प्रवेश गर्न लागेको कारणले गर्दा यहाँले बुझिदिनु हुनको लागि अनुरोध पनि गर्न चाहन्छु र तपाईँ सबै साथीहरूलाई यो कार्यक्रममा सहभागी भएर मैले मेरा विचारहरू राख्ने अवसर दिने आयोजकप्रति विशेष धन्यवाद। उपस्थित तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।